एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधि टोल विकास विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोबाट प्रविधिमा प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, यशोदा कुँवर त्यसैगरी डेनिस भट्टराईले सहयोग पुर्याइरहनु भएको छ। कमल 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। सामाजिक सञ्जालमा भिडियो प्रविधिको कार्यक्रम हेर्न तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। आदरणीय श्रोतावृन्द, यसपालिको कार्यक्रमका लागि हामीले कमल 5 का वडा अध्यक्ष लाल बहादुर बिष्ट, त्यसैगरी फक्ताङलुङ टोल विकास संस्थाका अध्यक्ष टेकबहादुर नेम्बाङ, चोलुङ टोल विकास संस्थाका अध्यक्ष खगेन्द्र आङदेम्बे र सीतापुरी टोल विकास संस्थाका अध्यक्ष टोम प्रसाद बाँसकोटासँग कुराकानी गरेका छौँ। टोल विकास संस्थाहरूको कमल 5मा अवस्था के छ, कसरी परिचालन भइरहेका छन्, वडा र टोल विकास बीचको समन्वय कस्तो छ, यिनै सेरोफेरोमा केन्द्रित रहेर हामीले कार्यक्रम निर्माण गरेका हौँ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा वडा अध्यक्ष लाल बहादुर बिष्टसँग टोल विकास संस्था परिचालन, वडा र टोल विकास बीचको समन्वय जस्ता विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ उक्त कुराकानी।
अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अलिकति आज चाहिँ हामी टोल विकास केन्द्रित केही कुराकानी गरौँ भन्ने लागेको छ। वडा नम्बर 5 मा टोल विकास संस्थाहरू कति छन्, कसरी क्षेत्र विभाजन गरिएको छ, के छ यसको बारेमा जानकारी गराइदिनु न।
हामीले हाम्रो भूगोल र जनसङ्ख्यालाई आधार मानेर चारवटा हाम्रा कार्यक्षेत्रहरू भनेका छौँ। भूगोललाई हेरेर जस्तो सिमले छुट्टै एउटा भूगोल छ, त्यसमा त्यसलाई 1 नम्बर क्षेत्र भनेका छौँ। अनि यो पूर्व पश्चिम राजमार्गदेखि उत्तर साइडको माथि चाँजो खोलासम्म अर्को एउटा क्षेत्र छ, त्यसलाई 2 नम्बर क्षेत्र भनेका छौँ। अनि गेउरे खोलादेखि पश्चिम चाँजो रतुवा खोलासम्म अर्को एउटा क्षेत्र छ, त्यसलाई 3 नम्बर क्षेत्र, र गेउरे खोला पूर्व सीतापुरी रोडसम्म अर्को एउटा क्षेत्र छ गरेर जम्मा चारवटा क्षेत्र छ। चारवटा क्षेत्रमा दुई दुईवटा टोल विकास संस्था गरेर जम्मा हामीसँग 8वटा टोल विकास संस्थाहरू अहिले मौजुद रहेका छन्।
टोल विकास संस्थाहरूको केही वैधानिकताको कुरा पनि उठ्छ। टोल विकास संस्थाहरू दर्ता हुनुपर्छ है भन्ने छ। धेरै ठाउँमा चाहिँ टोल विकास संस्थाहरू दर्ता नै नभएको अवस्था पनि देखिन्छ। वडा नम्बर 5 को अवस्था चाहिँ के छ?
हाम्रा म आउनुभन्दा अथवा हाम्रो यो अहिलेको टिम आउनुभन्दा अगाडि हाम्रो जम्मा 7वटा टोल विकास संस्थाहरू जो दर्ता नै थिए। तत्कालीन समयमा म आफै पनि हिमाली टोल विकास संस्थाको अध्यक्ष र हाम्रो वडा सदस्य अहिले ओम कुमार प्रधान जो हुनुहुन्छ उहाँ सोही हिमाली टोल विकास संस्थाकै सचिव हुनुहुन्थ्यो। तर जसमा चाहिँ हाम्रो कार्यविधिले 100 घर परिवार बराबरको टोल विकास संस्था भनिरहँदा जहाँ 690 घरको एउटै टोल विकास संस्था थियो र त्यो धेरै ठुलो भएका कारणले हामी आए पश्चात ती 7वटा दर्ता थिए। हामी आए पश्चात त्यो हिमाली टोल विकास संस्थालाई चाहिँ फुटाएर अहिले दुईवटा बनाएका छौँ। एउटालाई नवदुर्गा टोल विकास संस्था भनेका छौँ भने अर्कोलाई गुहेश्वरी टोल विकास संस्था भनेका छौँ। तात्कालीन समयको हिमाली टोल विकास संस्थालाई चाहिँ हामीले चाहिँ बन्द गरेर अहिले जम्मा 8वटा टोल विकास संस्थाहरू 8वटा दर्ता रहेका छन् र 8वटाको अधिवेशन चाहिँ विगत एक वर्ष अगाडि हामीले सबैको अधिवेशन गरेर सबैलाई फेरि विधिपूर्वकै नयाँ नेतृत्व चयन गरेको अवस्था हो।
अब टोल विकास संस्था चाहिँ वडा पुग्न नसकेको खण्डमा घर घरसम्म पुग्न सक्ने अवस्थाको लागि एक किसिमको परिकल्पना पनि हो, होइन?
हजुर।
टोल विकास संस्थाहरू भए पनि कति गुनासो सुनिन्छ भने हामीले खबर पाएनौँ, सूचना पाएनौँ, जानकारी पाएनौँ भन्ने गुनासो चाहिँ जनस्तरमा धेरै ठाउँमा सुन्ने पनि गरिन्छ। टोल विकास संस्था परिचालनको अवस्था, समन्वयको अवस्था चाहिँ कस्तो छ, वडाले कसरी गरिराखेको छ, हामी के गरिराखेका छौँ?
टोल विकास संस्थाको सन्दर्भमा यो परिकल्पना कसरी भयो होला भनेर चाहिँ हामीले अलिकति पछाडि जानुपर्ने हुन्छ। युरोप अमेरिकातिरका देशहरूमा हेर्ने हो भने टोल विकास संस्था चाहिँ सबैभन्दा शक्तिशाली संस्था हो।
त्यही कन्सेप्टले जब हाम्रो देशमा सङ्घीयताको लागू भयो, देश राज्य पुनर्संरचनामा गयो, त्यही पुनर्संरचना अन्तर्गत नै यो टोल विकास संस्थालाई पनि युरोपियन मुलुकहरूको जस्तो कन्सेप्टमा नेपालमा पनि प्र्याक्टिस गर्नका निमित्त टोल विकास संस्थाहरू गठन भए। तपाईँको युरोपतिर हो भने टोल विकास संस्थाले आफ्नो कार्यक्षेत्रभित्र चाहेन भने त्यहाँको विकास आवश्यकता छैन भनेर उसले रिजेक्ट गर्यो भने त्यहाँको केन्द्रीय सरकारले पनि त्यो कार्यक्रम त्यहाँ लागू गर्न सक्दैन। त्यति अधिकार सम्पन्न टोल विकास संस्थाहरू युरोप अमेरिकातिर छन् र त्यही कन्सेप्टलाई नेपालमा पनि यो राज्य पुनर्संरचना हुँदा प्रयोग गर्न खोजेको। यथार्थमा भन्ने हो भने राज्यको एउटा आधिकारिक निकाय नै हो टोल विकास संस्था। टोल विकास संस्थाको सिफारिसमा अहिले पनि हामीले चाहिँ अरू वडाले के गर्नुहुन्छ म त्यति धेरै जान्दिनँ, हाम्रो वडाको सन्दर्भमा चाहिँ हामीले टोल विकास संस्थाहरूलाई शक्तिशाली बनाउनुपर्छ भनेर वडाको बजेट छनौट गर्दादेखि लिएर तपाईँका वडाबाट दिने अनुदान अथवा अन्य जस्तो स्वास्थ्य बिमा, अन्य अन्य के के हामी अनुदान दिन्छौँ, जस्तो कृषि क्षेत्रमा दिने अनुदान लगायतका सबै कुराहरूमा टोल विकास संस्थाका प्रतिनिधिहरूलाई राखेर उहाँहरूले सिफारिस गरेका व्यक्तिहरूलाई नै हामीले चाहिँ ती कार्यक्रमहरू दिने गरेका छौँ। तसर्थ हाम्रो वडाको सन्दर्भमा चाहिँ ज्यादाभन्दा ज्यादा टोल विकास संस्थाहरूलाई सक्रिय बनाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। सोही बमोजिम नयाँ आएका टोल विकास संस्थाका पदाधिकारीहरूलाई हामीले विगत अघिल्लै आर्थिक वर्ष चाहिँ अघिल्लै भेट्यो, उहाँहरूलाई चाहिँ एउटा टोल विकास संस्थाको क्षमता अभिवृद्धि कार्यक्रम समेत गऱ्यौँ, 2 दिने तालिम गराएका थियौँ र उहाँहरूलाई त्यहाँ चाहिँ हामीले यो पञ्जीकरण सम्बन्धी अथवा टोल विकास संस्थाको काम, कर्तव्य र अधिकारका बारेमा प्रशिक्षण गरायौँ। लगत्तै पञ्जीकरण सम्बन्धी अथवा नागरिकतामा भएका समस्याहरू, जटिलताहरूलाई कसरी फुकाउन सकिन्छ लगायतका विविध विषयहरूमा उहाँहरूलाई एउटा तालिम सञ्चालन गरेका थियौँ र टोल विकास संस्थाका पदाधिकारीहरूलाई जुन हामीले क्षमता अभिवृद्धि तालिम दियौँ त्यहाँ चाहिँ हामीले झापा जिल्ला अदालतका न्यायाधीशलाई नै बोलाएर प्रशिक्षण अथवा तालिम सञ्चालन गरेका थियौँ।
अब जस्तो टोल विकासको कुरा अघि हामीले भन्यौँ नि, अलिक तालिम पनि प्रदान गरिएको छ, काम कर्तव्य अधिकारको विषयमा पनि उहाँहरूलाई जानकारी गराइएको छ। भन्दै गर्दाखेरि अब सूचनामा सहज पहुँच होस्, जनताको घर घरमा सूचना पुगोस्, कार्यक्रमहरूको जानकारी पुगोस् भन्ने छ। उहाँहरूलाई त्यो विषयमा परिचालन गर्ने र उहाँहरूको सक्रियताको अवस्था चाहिँ के छ त?
स्वभावैले अब अहिले पछिल्लो समयमा हामी मानव जातिहरू अथवा 5 नम्बर वार्ड तपाईँको सहरीकरणतर्फ लाग्दै गरेको वार्ड हो। सबै हाम्रो टोल विकास संस्थामा आबद्ध साथीहरू पनि व्यावसायिक हुनुहुन्छ, कोही व्यापारी हुनुहुन्छ, कोही व्यवसाय गर्नुहुन्छ। तथापि उहाँहरूले आफ्नो टोलमा भएका समस्याहरूलाई अथवा हामीले यहाँबाट प्रवाह गरेका सूचनाहरूलाई नियमित बैठक राख्ने हामीले उहाँहरूलाई निर्देशन दिएका छौँ। प्राय सबै टोल विकास संस्थाहरू मासिक बैठक बस्नुहुन्छ, मासिक रूपमा केही केही आर्थिक सङ्कलन पनि गर्नुहुन्छ र त्यहाँ आफ्नै टोलभित्र परेका समस्याहरूलाई सोही रकमबाट एकअर्कालाई सरसहयोग गरेर पनि गइराख्नु भएको छ। समग्रमा भन्ने हो भने नियमित रूपमा उहाँहरू मासिक बैठक बसेर वडाले प्रवाह गरेका सूचनाहरू उहाँहरूले पनि प्रवाह गर्नुहुन्छ र हामीलाई आवश्यकता परेका जनताका समस्याहरूलाई टोल विकास मार्फतै फेरि वडामा ल्याउने काम पनि गरिराख्नु भएको छ। समग्रमा टोल विकास संस्थाहरू सक्रिय रूपमा सञ्चालनमा छन् हाम्रो वडामा।
वडाले त्यो सूचनाहरू टोल विकाससम्म चाहिँ कसरी पुर्याउँछ?
हामीले टोल विकास संस्था सञ्जाल भनेर एउटा फेसबुक ग्रुपै बनाएका छौँ, जो ग्रुपबाटै हामी वडामा भएका कतिपय कुराहरू इमर्जेन्सी हामीले सूचना प्रवाह गर्नु पर्यो टोल विकासलाई भने त्यो ग्रुपमा हाल्छौँ। सबै टोल विकास संस्थाका अध्यक्ष र सचिवहरू त्यो ग्रुपको मेम्बर हुनुहुन्छ, जसको ग्रुप चाहिँ को एडमिन चाहिँ म आफै नै छु र त्यो ग्रुपबाटै हामी आकस्मिक सूचनाहरू प्रवाह गर्छौँ र अलिकति समय छ भने त हामी पत्र बनाएर उहाँहरूलाई पत्र नै पठाउँछौँ र उहाँहरूले फेरि फेसबुक पेज मार्फत अथवा आफै पनि घर घर गएर सूचनाहरू प्रवाह गर्नुहुन्छ।
अन्य विकास निर्माणका गतिविधिहरू, योजना छनौटका कुराहरू प्रत्येक वर्ष आउँछन् होइन, के कहाँ आवश्यकता छ भन्ने कुरा टोल विकास मार्फत नै बढी जानकारी हुन पनि सक्छ होइन। र त्यो सन्दर्भमा चाहिँ भेला गर्ने कुरा, उहाँहरूका मनसाय बुझ्ने कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउँछौँ टोल विकास संस्था मार्फत?
हामीले हाम्रो सिलिङ बजेट बनाइरहँदाखेरि, वडाको सिलिङ बजेट बनाइरहँदा बस्ती भेलाहरू गर्ने गरेका छौँ। यो प्राय प्राय सबै नेपालभरिकै ट्रेन्ड हो। तर हाम्रो वडाको सन्दर्भमा चाहिँ जहाँ पनि हामी बस्ती भेला गर्छौँ, बस्ती भेलामै टोल विकास संस्थाको अध्यक्षको अध्यक्षतामा टोल भेला हुन्छ। हामी अतिथिका रूपमा जान्छौँ र उहाँहरूले नै उहाँहरूका योजनाहरू कलेक्सन गर्नुहुन्छ, छनौट गर्नुहुन्छ।
र एकमुष्ट गरेर उहाँहरूकै अध्यक्षतामा बैठक बसेर त्यो दिन हामी अतिथिका रूपमा हामी जनप्रतिनिधि पनि सबैजना उपस्थित हुन्छौँ, तर कार्यक्रम चाहिँ उहाँहरूले नै गर्नुहुन्छ, हामीलाई अतिथिका रूपमा राख्नुहुन्छ र आएका योजनाहरू, जनताबाट आएका योजनाहरूलाई समष्टिगत गरेर निर्णय नै गरेर उहाँहरूको लेटर हेडले कभरिङ लेटर हेडसहित निर्णयसहित हामीलाई पठाइदिनुहुन्छ र तिनै योजनाहरू मध्येबाट हाम्रो बजेटको आकार अनुसार हामी छनौट गर्छौँ। फेरि फाइनल गरिसकेपछि उहाँहरूलाई यति यो योजनाहरू चाहिँ तपाईँहरूको टोलमा हामीले गर्न सक्ने भयौँ, बजेटको आकार यत्रो भएका कारणले भनेर जानकारी गराउने गरेका छौँ। तसर्थ हामी टोल विकास संस्थाभन्दा बाहिरबाट कुनै पनि योजना छनौट गर्दैनौँ, हाल्दैनौँ।
जे होस्, टोल विकास संस्थाहरू छन्, गठन गरिएको छ।
हजुर,
वडा गाउँ गाउँमा सिंहदरबार भनिन्छ, वास्तवमा एउटा सिंहदरबार नै भन्नुपर्छ अहिले वडालाई, किनभने धेरै कामहरू वडाबाटै हुने गरेका छन्। यो सिंहदरबारलाई ती टोल विकासहरूसँगको समन्वयमा काम गर्न सहज भएको छ। त्यसो भए
एकदमै हामीलाई टोल विकास चाहिँ हाम्रो विङ्सहरू अथवा हाम्रा अङ्गहरू हुन् भनेर हामीले त्यसरी स्वीकारेका छौँ। उहाँहरू नहुने भने हामीले जुन उडान भर्दैछौँ त्यो उडानको उचाइ हामी प्राप्त गर्न सक्दैनौँ भन्ने हाम्रो टिमकै बुझाइ छ। तसर्थ हामीले हामीसँग रहेका टोल विकास संस्थाहरूलाई जति धेरै सक्रिय र क्रियाशील बनाउन सक्छौँ त्यति नै हामी सफल हुन्छौँ भन्ने बुझाइरहेका कारणले पनि हामीले टोल विकास संस्थाहरूलाई सक्रिय गराएका छौँ।
आगामी दिनमा टोल विकास संस्थाहरूलाई अझ बढी सक्रिय बनाउने केही योजनाहरू पनि छन्?
हामी जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रम फेरि त्यसरी नै अघि हामी जसरी बस्ती भेला मार्फत अथवा टोल विकासको अध्यक्षतामा उहाँहरूको कार्यक्रममा हामी अतिथिका रूपमा गएर चाहिँ योजनाहरू माग्थ्यौँ, टोल टोलमा कार्यक्रम प्रत्येक शुक्रबार प्रत्येक टोलमा आलो पालो गरेर कार्यक्रम राख्छौँ र जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रमै लिएर जान्छौँ र उहाँहरूका समस्याहरू सबै सुन्न र तीलाई निवारण गर्नका निमित्त हामी हाम्रो टिमबाट सचिवज्यूलाई लिएर पनि सचिवज्यूलाई लान्छौँ, प्राविधिकलाई लान्छौँ। पञ्जीकरण अथवा नागरिकताका विषयमा सचिवज्यूले प्रश्न पारिदिनुहुन्छ। अन्य पूर्वाधार विकासका कुराहरू काहीँ समस्या छन् भने हामी इन्जिनियरलाई लिएर गएका हुन्छौँ, त्यहीँ स्पोटमै उहाँहरूका समस्याहरू सुन्ने र त्यसको चाहिँ नापजाँच गरेर एस्टिमेट, लागत एस्टिमेट तयार गरेर सम्बन्धित निकायमा फरवर्ड गर्नका लागि तयारी गरेर आउँछौँ। त्यस्तै गरेर टोलमा बसोबास गर्ने ज्येष्ठ नागरिकहरूलाई, विशेष गरी ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर त्यही कार्यक्रममा जनतासँग जनप्रतिनिधि कार्यक्रम सँगसँगै हाम्रा स्वास्थ्य सेवा केन्द्रका स्वास्थ्यकर्मी कर्मचारीहरूलाई पनि लगेर प्रेसर सुगर त्यहीँ घरैमा जाँच गरेर उहाँहरूलाई हामी न्यूनतम औषधिहरू अथवा बेसिकल्ली युज गर्ने औषधि समेत बोकेर जान्छौँ र यो 3-4वटा सेवा टोल टोलमै गरेर दिने हामीले योजना बनाएका।
हुन्छ अध्यक्षज्यू, टोल विकास केन्द्रित रहेर केही जानकारीहरू गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद हजुरलाई।
वडा अध्यक्ष लालबहादुर विष्टपछि अब हामीले सीतापुरी टोल विकास संस्थाका अध्यक्ष टोमप्रसाद बाँस्कोटासँग सीतापुरी टोल विकास संस्था केन्द्रित कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
सीतापुरी टोल विकास संस्थाको बारेमा, एरिया क्षेत्र कुन कुन क्षेत्रमा यो संस्था पर्छ, यसको बारेमा अलिकति जानकारी गराइदिनु न।
सीतापुरी टोल विकास संस्था लामो इतिहास बोकेको, 50 वर्षको इतिहास बोकेको, नेपाल सरकारले भूपू सैनिकहरूलाई बसोबास गरेको, उहाँहरूलाई स्थापित गरेको, बसोबास गराएको क्षेत्र हो। यसमा विशेष गरेर कमल गाउँपालिका वडा नम्बर 5 को पूर्वी क्षेत्र समेटिएको छ। यसमा कमल वडा नम्बर 4 पूर्वमा, दक्षिणमा कमल वडा नम्बर 6, उत्तरमा राई हाइवे भित्र रहेको 1 किलोमिटर उत्तर, दक्षिण 1 किलोमिटर र उत्तर दक्षिण चाहिँ 2 किलोमिटर क्षेत्रभित्र रहेको 260 घर परिवार, विशेष गरेर राई समुदायहरूको बसोबास, क्षेत्री बाहुनहरूको पनि बाहुल्यता रहेको, थोरै मात्रामा तामाङहरूको घरदारी रहेको छ। अन्य जातिहरू खासै बसोबास नभएको र सन्थाल परिवारहरूको केही एक दुईवटा घरहरू मात्रै रहेको एरिया हो। र यसमा टोटल 260 घर परिवारहरू रहनुहुन्छ र सबै बसोबासहरू पुरानो बसोबास रहेको, खेतीयोग्य जमिनहरू प्रशस्त खेती गरिने किसानहरूको बाहुल्य रहेको क्षेत्र हो।
सङ्घ संस्थाहरूको अवस्था, व्यापार व्यवसायको अवस्था चाहिँ कस्तो छ?
अब यस टोल विकास संस्थाभित्र नेपाल दुग्ध उत्पादक सहकारी संस्था एउटा स्थापित छ, जो लामो समय अहिले 18औँ साधारण सभा गरेर त्यहाँनिरको आर्थिक मेरुदण्डको रूपमा नेपाल दुग्ध उत्पादक सहकारी संस्थाले काम गरिरहेछ भने सामाजिक संस्था एउटा छ अर्को प्रावि प्राथमिक विद्यालय एउटा रहेको छ। मठ मन्दिरहरू, विशेष गरेर मठ मन्दिरहरूको हब क्षेत्र जहाँ कि के भनेदेखि पाथिभरा मन्दिर, किराँतहरूको लागि सिद्ध किराँतेश्वर सिद्ध मन्दिर, पारुवाङ मन्दिर र लक्ष्मीनारायण मन्दिरहरूको जो कि 500 मिटरभित्रमा सबै मठ मन्दिरहरू स्थापित रहेको र धार्मिक क्षेत्र पनि मान्न सकिन्छ। र अन्य सङ्घ संस्थाहरूको विषयमा जातीय सङ्घ संस्थाहरू पनि केही काम गरिरहनु भएको छ र अन्य कृषि समूहहरूद्वारा कृषि यहाँको विशेष गरेर उत्पादन कृषि उत्पादन नै प्रमुख छ। राम्रो खेतीयोग्य जमिनहरू भएकोले कृषि उत्पादन नै यहाँको आर्थिक मेरुदण्डको रूपमा अगाडि बढेको छ।
अब विभिन्न विकास निर्माणका गतिविधि हुन्छन्। अब जनता बिचमा टोल विकासले वास्तवमा वडा र जनता बिचको एउटा पुलको काम पनि गर्नुपर्ने, जस्तै सूचना प्रवाहको कुरा, आवश्यक सूचनाहरू जनता बिचमा पुर्याउने कुरा चाहिँ कसरी गर्नुहुन्छ?
विशेष गरेर सूचना प्रवाहको कुरामा वडाबाट, गाउँपालिका क्षेत्रबाट, प्रदेशबाट, राज्यबाटै आएका जति पनि सूचनाहरू हुन्छन् टोल विकास संस्थाले आफ्नो ग्रुपमा हाल्छ। अनि सीतापुरे.com भन्ने हामीले एउटा सञ्चालन गरेका छौँ, त्यसलाई थोरै परिचालन गरेर त्यसमार्फत सूचनाहरू प्रवाह गरिरहेका छौँ। अन्य टोल विकास संस्थाका जुन सदस्यज्यूहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सूचना प्रवाह गर्न एउटा वेब जारी नै गरेर उहाँहरूलाई चाहिँ सर्कुलरै जारी गरिन्छ र त्यो अनुसारले विकास निर्माणका योजनाहरूलाई सम्पूर्ण सूचना प्रवाहको एउटा सक्षम माध्यम टोल विकास संस्था अहिले चाहिँ बनेको छ।
थाहा पाएनौँ, हामीलाई जानकारी पनि दिइएन भन्ने किसिमका कतिपय गुनासोहरू सुन्ने गरिन्छ नि, ती तपाईँको टोलमा चाहिँ त्यस्तो अवस्था छैन?
मजाले त्यस्ता कुराहरू त्यति गर्दा गर्दै पनि केही सूचनाहरू जस्तो यसपालि दुईजना व्यक्तिहरूले ज्येष्ठ नागरिक कार्ड रिन्यू गर्नुपर्ने थियो, त्यो गर्न सक्नु भएन। अब त्यो कुराको हामीले टचर बेहोर्नै पर्यो। त्यसका लागि हामीले सहज बनाएर गर्न चाहिँ सूचना प्रशस्त भए, म आफू अध्यक्ष भएको नाताले घर घरमा गएर सूचना गर्दा गर्दै पनि दुईवटा घर चाहिँ यसपालि हाम्रो क्षेत्रबाट छुटेका हुन्। अन्य सूचनाको प्रवाहमा म आफू पनि सूचना मेरो दुईपट्टि खेत अलि तल घर माथि हुँदाखेरि तलमाथि गरिरहनु पर्ने हुँदा सूचना प्रवाहमा कमी कमजोरी छैन। सबै टोल विकास संस्थाका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूले यो सूचना प्रवाहलाई मुख्य नै पार्न गर्नुभएको छ र सूचना प्रवाह हुन्छ।
विकास निर्माणका गतिविधि, योजना छनौटका विषयहरूमा विशेष गरी टोल विकासको महत्त्वपूर्ण भूमिका नै रहन्छ होइन? त्यस्ता भेलाहरू चाहिँ कसरी गर्ने गर्नुभएको छ? यो जस्तै विशेष गरी योजना छनौटको सन्दर्भमा आम टोलवासीहरू रहेर छलफल गरेर योजना छनौट गर्ने वातावरण निर्माण गर्नुभएको छ कि छैन?
विशेष गरेर मजाले गरेका छ। हामीले जेठको 15 तेस्रो सातामा प्रायः सधैँ टोल भेलाको आयोजना गरेका छौँ। त्यस टोल भेलामा आएका योजनाहरूलाई ब्याङ्किङ रूपमा राखेका छौँ र हामीले त्यो उसमा छनौट गर्ने योजनाहरूमा यहाँको 5 नम्बर वडाको सबै उपभोक्ताहरूलाई, यहाँको सबै सेवाग्राहीहरूलाई मजाले उहाँहरूलाई योजना छनौटमा सहभागी गराएका छौँ। र यो क्रममा म आफू टोल विकास संस्थामा आएको यो तेस्रो वर्ष, चौथो वर्ष प्रवेश गरेर हामीले 4वटा टोल भेलाको आयोजना गरेका छौँ र योजना प्राथमिकरण गर्नुपर्छ भनेर म आफैले सचिव, यहाँभन्दा अघिल्लोपल्ट म सचिव थिएँ, अहिले अध्यक्ष भएको छु। सचिव हुँदैखेरि म सचिव पदमा स्थापित हुँदै योजना प्राथमिकरणमा ठुलो भूमिका खेलेर योजना प्राथमिकरणमै हामी टोल विकास संस्थाबाट प्राथमिकरण गरेर मात्रै वार्डमा हाम्रा योजनाहरू आउँछन्। र अहिले हामी यो चौथो वर्ष टोल विकास संस्थामा रहिरहँदा त्यहाँभन्दा अगाडिका विगतमा तपाईँहरूले यहाँका डकुमेन्टहरू हेर्न सक्नुहुन्छ। गेउरिया पूर्वका विकास निर्माणका योजनाहरूमा खासै त्यति धेरै चासोको विषय थिएन, बजेट पर्दैन थियो। अहिले त हामीले प्रत्येक वर्ष प्रत्येक बहसमा सबै कुराहरू धार्मिक, सांस्कृतिक, बाटो निर्माण, लगभग अब हामीसँग एउटा बाटो चाहिँ पिच गर्न बाँकी रहेछ, अरू बाटोहरू पिच भइसकेका छन्। र यिनी कुरामा योजना छनौटको प्रक्रियामा टोलवासी, टोल विकास संस्थाका पदाधिकारी सम्पूर्णको हामीले जेठको तेस्रो साता, ठ्याक्कै मिति त यही गते भन्न त सकिँदैन होइन, कुन समयमा पर्छ, विशेष गरेर शुक्रबार र शनिबारको समयमा पारेर हामीले प्रत्येकपल्ट यसपल्ट चौथो चौथो टोल भेलाको आयोजना गरिसकेका छौँ र हामी टोल भेलाबाटै योजना छनौट गरेर टोल विकास संस्थाको पदाधिकारीहरूको कुनै पनि तानाशाह प्रविधि प्रयोग नगरी टोल भेलाबाट आएका योजनाहरूलाई नै हामीले प्राथमिक चरणमा राखेर वाडामा प्रस्तुत गरेका छौँ। अहिलेसम्म त्यसरी नै हामीले काम गरिरहेका छौँ।
अब विभिन्न सामाजिक सुरक्षा भत्ता वितरण लगायतका कामहरू भेला फरै ब्याङ्कहरूलाई पनि वडामै बोलाएर पनि कहिले कहिले कार्यक्रमहरू सञ्चालन हुन्छन्। त्यस्तामा चाहिँ तपाईँहरूको भूमिका कस्तो रहन्छ, त्यो समयमा के रहन्छ?
सबभन्दा पहिला त टोल विकास संस्थामा प्रवेश गरिरहँदा मेरो मुख्य उद्देश्य नै, मेरो आफ्नो व्यक्तिगत उद्देश्य नै ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता पाउन् र अन्य अपाङ्ग अशक्तहरूले पनि सुरक्षा भत्ता पाउन् भन्ने मेरो आफ्नो मान्यता रहेको थियो। अहिले हामीले 8 घरलाई वडा अध्यक्ष म आफू स्वयं भएर घर घरमा पुर्याउने गरेका छौँ र एकदमै सहज रूपमा हामीले सिमले क्षेत्रमा डिभाइड गरेर उतापट्टि आफै दुई भागमा विभाजन गरेर सबै सामाजिक सुरक्षा भत्ता वितरण क्रममा अलिकति थोरै ज्येष्ठ नागरिक भएको कारणले व्यवस्थापन मिलाउन थोरै नसके तापनि, किनभने गल्ती कमजोरी त हामीले व्यवस्थापन गर्न नसके, हाम्रो वार्ड पनि भर्खर बन्दैछ, संरचनाहरू सबै बनिसकेका छैनन्, एउटा दुईवटा धरा बल्ल हामीसँग छन् होइन। दुईवटा ज्येष्ठ नागरिक त्यो दिन 1164 जना ज्येष्ठ नागरिकहरू यहाँ भेला हुनुहुन्छ होइन। अनि अब उहाँहरूलाई व्यवस्थित गर्न नसक्नु थोरै हामी कमी कमजोरी मान्यता पनि हामी 3 बजीदेखि 4 बजीभित्रमा सबै ज्येष्ठ नागरिकहरूलाई यहाँबाट भत्ता वितरण गरेर प्रत्येक टोल विकास संस्थाबाट, बाल क्लबहरूबाट त्यो दिन हामीले स्वयंसेवकको रूपमा उपस्थित गराएर स्वयं म आफू नै टोल विकासको प्रतिनिधित्व गरेर जिम्मेवारी रहेर सामाजिक सुरक्षा भत्ताको क्रममा हामीले सहज भूमिकै खेलेको छौँ। अब कतिपय कुराहरू समस्या आएका छन् हेर्दाखेरि, जस्तो गर्मीको समयमा तिरपाल हुँदैन थियो, धेरै दुःख थियो। यसपालिदेखि हामीले पोहोरको असोज चौमासिकमा, पहिलो चौमासिकमै निकै गर्मीको दिन थियो, त्यहाँदेखि हामीले प्रत्येकपल्ट टेन्टहरू टाँगेर ज्येष्ठ नागरिकलाई सहज बनाउने र उहाँहरूले गुनासो नगरून् भन्ने नै हामीले योजनाहरू ल्याएका छौँ। टोल विकास संस्थाले पनि त्यसलाई मुख्य भूमिकाकै रूपमा भन्छ। जति गर्दा गर्दै पनि यस वर्ष दुईजना हाम्रो सीतापुरी टोल विकास संस्थाको ज्येष्ठ नागरिकहरूले त्यो रिन्यू गर्न सक्नु भएन। उहाँहरूले सूचनाको अभाव, सूचनाभन्दा पनि ज्येष्ठ अति नै ज्येष्ठ हुनुहुँदो रहेछ, उहाँहरूले मलाई पनि जानकारी गराउनु भएन। मलाई जानकारी नगराएपछि र पछि आएर फेरि रिन्यू गराएको छु। र ज्येष्ठ नागरिकको हकमा अब वडाबाट हुने विभिन्न ज्येष्ठ सम्मान कार्यक्रममा प्रत्यक्ष घर घरमा गएर हाम्रै सीतापुरी टोल विकास संस्थामै यो वार्डकै ज्येष्ठ नागरिक रहनु भएको हुँदा उहाँलाई सम्मान कार्यक्रम गरेका छौँ। अब अन्य ज्येष्ठ नागरिकहरूलाई घर घरमै गएर हाम्रो यो वर्ष हाम्रो होम यो वडा सदस्य होम प्रधान म आफू स्वयं गएर उहाँहरूलाई घर घरमै जे ज्येष्ठ नागरिकहरूलाई पाएको सुविधाहरू हामीले घर घरमै पुर्याएका छौँ। यस कुरामा हामीले ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताको विषयमा चाहिँ मैले यहाँ
अन्य जे होस् ज्येष्ठ नागरिकको समग्र सवालमै संवेदनशील भएर काम गरिरहनु भएको छ,
मजाले संवेदनशील भएका छौँ। यो मेरो आफ्नो ज्ञानदेखि मेरो पर्सनल लाइफको फेरि सन्तुष्टि हो।
सन्तुष्टिको बात हो।
यसमा मैले केही पाउँदिनँ होइन, मैले यसमा केही पाउनु छैन, तर पनि यो काम मैले यो ज्ञानदेखि वार्डमा रहन्जेल र किनभने 50 वर्षको पिरियड हुँदा यही ठाउँमा हुर्केका मेरै बुवा आमा हो उहाँहरू, मेरै दाजुभाइ अपाङ्ग हुनुहुन्छ, मेरै साथीभाइ त्यस्तो छ होइन। किनभने अर्को ठाउँबाट आएर 2 वर्ष 3 वर्ष बसेर यहाँको चाहिँ नागरिक थिइनँ, म त यहाँ 50 वर्षदेखि यही ठाउँमा हुर्केको हुँदा सबैलाई जानकारी हुँदा यो सामाजिक सुरक्षा भत्ताको कुरामा चाहिँ सीतापुरी टोल विकास संस्थाले एकदमै राम्रो भूमिका खेलेको छ।
जे होस् अलिकति सामाजिक कर्म गरौँ, सहयोग पुर्याउन सकौँ भनेरै संस्थागत रूपमा नेतृत्व लिने हो।
हजुर,
यो नेतृत्व लिएर गरिएका कामप्रति सन्तुष्ट हुनुहुन्छ?
म आफू मजाले सन्तुष्ट छु।
हुन्छ अध्यक्षज्यू, आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
सीतापुरी टोल विकास संस्थाका अध्यक्षसँगको यो कुराकानीपछि कार्यक्रममा छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि फक्ताङलुङ टोल विकास संस्थाका अध्यक्ष टेकबहादुर नेम्बाङ, त्यसै गरी चोलुङ टोल विकास संस्थाका अध्यक्ष खगेन्द्र आङदेम्बेसँगको कुराकानीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला।
के तपाईलाई थाहा छ, नवजात शिशु तथा साना नानीहरूलाई आमाको दुध नै अमृत हो।
शिशु जन्मिएको 1 घण्टाभित्र आमाको पहिलो पहेँलो दुध अनिवार्य रूपमा खुवाउनुपर्छ। त्यसले खोप सरह काम गर्नुका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ।
आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्व हुने भएकाले शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध नै खुवाउनुपर्छ। आमाको दुधमै आवश्यक पानीको मात्रा समेत हुने भएको हुँदा यो अवधिमा पानी पनि खुवाउनु पर्दैन। तर शिशुको माग बमोजिम 24 घण्टामा कम्तीमा 10 पटक आमाको दुध भने खुवाउनै पर्छ।
शिशु 6 महिनाको पुगेपछि पनि कम्तीमा 2 वर्षसम्म अन्य खानेकुराका साथै निरन्तर रूपमा आमाको दुध पनि खुवाउनुपर्छ।
याद राख्नुहोस्, नवजात शिशुको मस्तिष्कको 80% विकास गर्भ रहेको 1000 दिन अर्थात् 2 वर्षभित्रमै हुन्छ। उनीहरूको शारीरिक र मानसिक विकास यही अवधिमा तीव्र रूपमा हुने भएकाले पोषिलो खाना खुवाउनु पर्छ।
जनहितका लागि स्वास्थ्य शाखा, गौरीगञ्ज गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, झापा।
आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधि टोल विकास विशेषमा। कार्यक्रमको पहिलो खण्डमा हामीले वडा अध्यक्ष लाल बहादुर बिष्ट, त्यसै गरी सीतापुरी टोल विकास संस्थाका अध्यक्ष टोम प्रसाद बाँसकोटासँग कुराकानी गर्यौं। कार्यक्रमका लागि हामीले अब फक्ताङलुङ टोल विकास संस्थाका अध्यक्ष टेकबहादुर नेम्बाङसँग टोल केन्द्रित कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
नमस्कार,
आनन्दै हुनुहुन्छ?
आनन्द।
अब यो आज अलिकति टोल विकास, तपाईँको टोल विकास संस्थाको विषयमा कुराकानी गरौँ भनेर। यो टोल विकास संस्था चाहिँ कुन क्षेत्रमा पर्छ, यसको बारेमा अलिकति जानकारी गराइदिनु न।
यो फक्ताङलुङ टोल विकास क्षेत्रको एरिया भनेको कमल 5 को एकदम उत्तरी खण्ड, पूर्व साइडमा चान्जु खोला, चान्जु खोलादेखि पश्चिम र चान्जु र रतुवा दोभानदेखि उत्तर र अहिले चुलाचुली सीमावर्ती क्षेत्र, त्यो एउटा हाम्रो साझा मार्ग छ त्यहाँदेखि दक्षिण र चिसेनी होलीदेखि पूर्व पर्ने एरियालाई फक्ताङलुङ टोल विकास संस्था भनेर चिनिन्छ।
कति जति घरधुरीहरू हुनुहुन्छ होला लगभग?
लगभग त्यहाँ 163 घरधुरीको बसोबास छ। विभिन्न जात जातिहरू गरी टोल विकासको एरियाभित्र 163 घरको बसोबास छ।
अब त्यो क्षेत्रभित्र जस्तै विकासको अवस्था अथवा विभिन्न सामाजिक सङ्घ संस्थादेखि अन्य सङ्घ संस्थाको अवस्था, व्यापार व्यवसायको अवस्था त्यो कस्तो छ, के छ?
त्यहाँ सङ्घ संस्थाको अवस्थामा एउटा विद्यालय संस्था छ, विद्यालय शहीद रत्न आधारभूत विद्यालय हो र अर्को संस्था बनेको त्यहाँ स्वास्थ्य केन्द्र पनि एउटा हेल्थ पोस्ट राखिएको छ र त्यो यस क्षेत्रमा अलिकति व्यापारिक क्षेत्र नै पर्छ, किनभने चुलाचुली पहाड क्षेत्रदेखि दमक बजारमा सपिङ गर्ने आउनेको धेरै राम्रो र त्यहाँ खोला पनि अलिकति परेकोले के उत्खनन गर्ने टाइममा ठेक्का टेन्डर लाग्ने कामहरू हुन्छ। लगभग हाम्रो कमल 5 को अलिकति राम्रो आय स्रोतको क्षेत्र नै पो त्यता ठानिन्छ।
अब यो विकास निर्माणको अवस्थाको कुरा गर्दाखेरि चाहिँ कस्तो छ पछिल्लो समयमा? बाटोघाटोको अवस्था, अब विद्युत यातायात, सबैको आवत जावतको सहज हुने अवस्था कस्तो छ?
विद्युतको लागि त्यो हो, बाटोघाटोको लागि एउटा चिसेनी मार्ग भन्ने लगभग 1 किलो 20 मिटर जति कालो पत्रे छ त्यहाँ र अरू ग्राभेलहरू छ। लगभग भने जस्तो विकासहरू त पुरा नभएको अवस्था, अझै पनि के बन्नै बाँकी छ र अरू सिँचाइको बारेमा दुई तिनवटा पैनी छ, तर अलिकति अङ्गभङ्ग भएको, के टुटफुट भएर नबनिएको अवस्थाहरू छ। र अहिले यो पालिकाबाट अथवा वार्ड सिलिङबाट अथवा कुनै यो सङ्घ संस्था प्रदेशबाट केहीबाट अहिले सिँचाइको लागिमा चाहिँ मोटरहरू वितरण भइराखेको छ। गाउँपालिकाबाट पनि मोटरहरू दिइराखेका छन्, दुईका तिनका मोटरहरूबाट सिँचाइ हुँदैछ।
लगभग प्रत्येक घरमा विद्युत पुगिसकेको, बाटोहरू ग्राभेलहरू भइसकेको अवस्था चाहिँ छ।
अवस्था छ। लगभग लगभग बाटो र विद्युत बिनाको चाहिँ छैन। अब केही साल पश्चात हामीले खानेपानीको पनि अहिले सो जग्गालाई घेराबारा गर्ने काम सम्पन्न भइसकेको छ। अब त्यहाँ बनेको कार्यालय बिल्डिङहरू र पम्प सेट के त्यो के पानी तान्नेहरू तिनीहरू चाहिँ बनाउनु बाँकी छ।
अब तपाईँ टोल विकासको अध्यक्ष हुनुहुन्छ, अध्यक्षज्यूलाई त हामीले सोध्नै पर्यो होइन?
हजुर हजुर, भन्नुहोस्।
कतिपय देशका विभिन्न ठाउँका टोल विकासहरूको सन्दर्भमा हेऱ्यो भने कतिपय ठाउँमा गुनासो पनि आउँछ क्या, हामी टोल विकास चाहिँ छन्, प्राप्त गर्नुपर्ने जानकारीहरू चाहिँ हामी प्राप्त गर्दैनौँ, सूचनाहरू चाहिँ हामीले पाउँदैनौँ, पछि कार्यक्रम सकिसकेपछि मात्रै जानकारी पाउँछौँ भन्ने जस्ता गुनासाहरू सुन्ने गरिन्छ।
हजुर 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 हजुर।
तपाईँले चाहिँ कसरी चलाउनु भएको छ?
होइन, त्यस्तो सूचनामूलक कार्यक्रममा चाहिँ हाम्रो यो वार्ड नम्बर 5 को सञ्जाल छ, एउटा टोल विकाससँग समन्वय हाम्रो सञ्जालबाट यहाँ वार्डबाट प्रेस भएको हामी त्यो पाइहाल्छौँ मोबाइलबाट, होइन। अनि त्यही नै हामी आधार मानेर आज कहाँ के मिटिङ हुँदैछ, आज कुन चाहिँ विकास नियोजनमा आज कहाँ सम्झौता हुँदैछ भन्ने कुरो चाहिँ हामीलाई यकिन थाहा हुन्छ।
तपाईँहरूलाई थाहा हुन्छ, वडावासी जनतालाई के हुन्छ भने तपाईँको टोलवासीलाई के हुन्छ?
टोलवासीलाई चाहिँ यस्तो गर्छौँ सर, आवश्यक परे उहाँहरूलाई सुनाउँछौँ। अब कतिपय त यी आज पनि यहाँ हाम्रो यस्तो कार्यक्रममा छौँ, अब यहाँ अफर बनेको अध्यक्ष र सचिवको मात्रै थियो, सबै टोललाई थाहा हुँदैन।
सबै आउने होइन। हजुर,
त्यत्रो मान्छेले ल्याएर यस्तो कार्यक्रममा उपस्थित गराउनु नि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि कोही कोही कुरा चाहिँ धेरै जसो कुरा चाहिँ
आवश्यक कुरा सूचना पुर्याउन आवश्यक कुरा चाहिँ पुर्याउनुहुन्छ कि आफै लागि परेरै गरै पुर्याउनुहुन्छ कि के छ?
त्यो चाहिँ हामी पुऱ्याउँछौँ। कोही सम्भव भए फोनबाट, नभए बाइकमा गएर के हिँडेर जे गरेर पनि हामी सूचना गर्छौँ।
पाउनुपर्ने सूचनाबाट चाहिँ तपाईँको टोलवासीले वञ्चित हुनु परेको चाहिँ छैन।
वञ्चित छैन सर। र अर्को कुरो, टोल विकासको एउटा यो टोल विकास संस्था भनेको एक घर एक सदस्यको आधार हो। प्रत्येकले त्यहाँ प्रत्येक घरधुरी भएकोले अधिकार पाउने र अधिकार गर्नु मिल्ने एक घर एक सदस्य। त टोल विकास भनेको एउटा वार्ड जस्तो मात्रै होइन, त्यो त एउटा सरकारको चाहिँ एउटा सानो निकायको कार्यालय नै हो। तर कार्यालयहरू अहिले पर्याप्त तयार गर्नु सकिएको छैन। त्यस्तै कसैको घर यसो एकछिन मागेर कोठा सोठा मागेर त्यहाँ चलाइँदैछ। अहिले त तर मेरै घरमा चलाउँदैछु मैले, लगभग 2 अवधि भइसक्यो मैले टोल विकास अध्यक्ष भएको। र त्यहाँ महिनामा एकचोटि जसरी हाम्रो भेटघाट हुने
यो जस्तै आवश्यक सूचनाहरू चाहिँ वडाले टोलमा पठाउनुहुन्छ, टोलबाट टोलवासीका घर घरमा चाहिँ तपाईँहरूले पुर्याउने गर्नुभएको छ।
पठाउँछ। हामी हजुर, हामीले सेयर गर्छौँ।
अब जस्तै के छ, नियमित मिटिङ बैठकहरू पनि बस्ने गर्नुहुन्छ के छ?
हजुर, मिटिङ चाहिँ आवश्यक अनुसार कहिलेकाहीँ महिनै पछि नै बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ 1-2 महिना ग्याप गरेर अब त्यहाँ टोल विकासको समस्या के हुन्छ त्यसको अनुसारले हामी मिटिङ गर्छौँ।
अब संस्था दर्ता प्रक्रियाहरू त सबै गर्नुभएकै होला होइन?
हजुर, भइसकेको छ।
भनिसकेपछि अलिकति टोलको नेतृत्वमा बसेर केही टोलवासीहरूको सेवा गर्न पाइएको छ भन्ने अनुभूति पनि पक्कै भएको छ तपाईँलाई।
हजुर हजुर, खुसी लाग्छ।
अब जस्तै विभिन्न योजनाहरूका विषयहरू पनि हुन्छन् होइन, त्यतिखेर के छ, जस्तै योजना छनौटका सन्दर्भमा भेलाहरू गर्ने गर्नुभएको छ,
हुन्छ। भव्य एकदमै। हाम्रो यो दुईवटा टोललाई चाहिँ त्यहाँ एउटा श्रीजङ्गा चोक भन्ने सानसानो टुक्रे बजार छ। यताबाट सर्लक्क झऱ्यो भने चोलुङबाट झर्छ, यताबाट झऱ्यो भने फक्ताङलुङ त्यहाँ केन्द्र छ। अनि यहाँ वार्डका प्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूले त्यो 2-4 दिन अगाडि हामीले सेयरिङ गरेको हुन्छ। ल आज कहाँ कहाँ हाम्रो टोलमा कुन कुन आवश्यक छ सबै हामी जानेर त्यहाँ बोल्ने कराउने, आज माग राख्ने दिन हो भनेर चाहिँ हामीले त्यहाँ भव्य भेला गराउँछौँ, जानकारी गराउँछौँ।
सबैलाई जानकारी गराएर भेला हुनुहुन्छ।
हजुर
योजना छनौटका विषयमा, सूचना जानकारीका विषयमा जे होस् टोलले सक्रियतापूर्वक नै काम गरेका छ होइन?
काम गरेका छौँ।
अवधारणा पनि यही हो नि त, टोलको आवश्यकता पनि यही कामका लागि हो।
हजुर हजुर। तर एउटा दुःख लाग्दो के छ भने लगभग 15-16 वटासम्म माग त्यहाँबाट राखियो भने 7-8 वटा मात्रै पाइन्छ, त्यो चाहिँ अलिकति।
त्यो चाहिँ अब त्यो चाहिँ स्रोत साधनले कति भ्याउँछ त्यो हिसाबमा पनि होला होइन?
हजुर हजुर,
जे होस् सन्तोषजनकै रूपले एक किसिमले स्रोत साधन अनुसारको काम भइरहेछ टोलमा।
भइरहेछ भइरहेछ।
हुन्छ अध्यक्षज्यू, आफ्नो कुराहरू राखिदिनु भयो, टोलको विषयमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हास् त हास्।
फक्ताङलुङ टोल विकास संस्थाका अध्यक्ष टेकबहादुर नेम्वाङले टोल विकासको बारेमा जानकारी गराइसक्नु भएको छ। अब भने हामीले चोलुङ टोल विकास संस्थाका अध्यक्ष खगेन्द्र आङदेम्बेसँग टोल विकास केन्द्रित कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
अध्यक्षज्यू, स्वागत छ यहाँलाई,
नमस्कार।
आनन्दै हुनुहुन्छ?
एकदम।
अब चोलुङ टोल विकास संस्था भन्नुभएको छ, यो अलिकति चोलुङ भनेको चाहिँ के हो
चोलुङ भनेको चाहिँ अब यसलाई पर्वतीयमा भन्दा पनि अब आफ्नो एउटा जाति त भनौँ न, अब यो लिम्बू हिसाबले चाहिँ चोलुङमा चाहिँ हाम्रो शिर भन्ने हुन्छ।
लिम्बू भाषामा?
लिम्बू भाषामा चाहिँ, आफ्नो लिम्बू भाषामा चाहिँ शिर, उच्च शिर भनौँ न।
ए, अनि यो शिरतिरै पर्छ।
हामी अब उँभोमै पनि छौँ। अनि त्यो अब जातित्व हिसाबले पनि अलिक बढी सङ्ख्या, पहिला अगाडिको अध्यक्षहरू पनि अब मभन्दा अगाडिको कार्यकालको अध्यक्ष पनि अलिक अब वीरबहादुर चेम्जोङ हुनुहुन्थ्यो, उहाँहरूले नामाकरण गरेर अब चोलुङ भनेको चाहिँ आफ्नै भाषापट्टिबाट लगेर चोलुङ भने शिर।
अब टोल विकास संस्थाको क्षेत्रको बारेमा अलिकति जानकारी दिनु न, कहाँदेखि कहाँसम्म पर्छ,
अब यति एकिन वर्ग किलोमिटरको हिसाबले चाहिँ अब त्यति हामीलाई यकिन छैन, तर पनि अब सिमानाको हिसाबमा चाहिँ फक्ताङ टोल र चोलुङ सिमाना हुन्। एउटा होली छ, यो जस्तो पिच बाटो आउँछ फक्ताङलुङको चाहिँ, अब त्यहाँदेखि त्यहाँ एउटा सानो होली छ, त्यसलाई भन्छ हामी त्यो जे होली छ, त्यहाँदेखि पूर्व पश्चिमपट्टि चोलुङ, पूर्वपट्टि फक्ताङ छ, त्यसको माथिमा उत्तरमा चुलाचुली, दक्षिणमा रत्त नयाँ पुल, पश्चिममा रत्त खोला र पूर्वमा सानो होली छ। त्यो सानो एरिया छ हाम्रो चाहिँ चोलुङ टोलमा चाहिँ अलिक सानै छ भनौँ न टोल, अहिलेको टोल
कति जति घरधुरीहरू हुनुहुन्छ, के छ अवस्था?
घर धुरीको एकिनमा चाहिँ हाम्रो अब समावेश चाहिँ समावेशीमा चाहिँ अब तपाईँको 100 घर जतिको समावेश हो, तर पनि अहिले कन्टिन्यू हाम्रो चाहिँ त्यो टोलमा चाहिँ अब मासिक बचत त्यस्तो पनि हुन्छ, टोल अब बचत पनि हुन्छ, त्यसमा हाम्रो समावेश भएको चाहिँ 94 घर हो। हजुर, 94 घर छ।
94 घर चाहिँ बचत, टोल विकासबाट बचत कार्यक्रम चलाउनु भएको छ, त्यसमा सहभागी हुनुहुन्छ होइन?
बचत गर्ने हजुर, सहभागी हुने अब एक मञ्च भनौँ न, प्रत्येक धुरी चाहिँ 94 घर।
सबै घर गर्दा चाहिँ 100
लगभग लगभग 100 घर त्यति नै हो, तर त्यो सबै समावेश छैन, त्यसमा आउने चाहिँ कन्टिन्यू दिने चाहिँ 94 घर।
के छ टोल विकास संस्थाभित्र भनौँ न, अब त्यहाँभित्र एरियामा अब सामाजिक सङ्घ संस्था, मठ मन्दिर, विद्यालय यस्ता सङ्घ संस्थाहरू चाहिँ के कस्तो अवस्था छ, छन् छैनन्?
अहिले हाम्रो चुलुङ टोलभित्र चाहिँ तपाईँको एउटा सानो टुक्रे बजार भन्ने अब नै पर्छ, शिवचन्द्र चोक भन्ने एउटा टुक्रे बजार पर्छ।
हजुर।
त्यहाँदेखि पछाडि अब तपाईँको एउटा सामाजिक उमा चाहिँ एउटै मुन्दुमयोग भन्ने एउटा जग्गा राखिएको छ। अनि त्यहाँदेखि तपाईँको इमानसिक प्रतिष्ठान भन्ने, इमानसिक प्रतिष्ठान भनेको तपाईँको लगभग लगभग 1.5 बिघा जति जग्गा त्यहाँ एउटा सामाजिक प्रतिष्ठान भनौँ न एउटा छ। अनि एउटा मुन्दुमयोग भन्ने ठाउँ छ। अनि हाम्रो चाहिँ त्यहाँ सामाजिक अब के भने तपाईँको स्कुलहरू, स्वास्थ्य भवनहरू चाहिँ हाम्रो उयो एरियामा पर्दैन छैन।
अब जस्तै टोल विकास संस्था त दर्ता भयो होला नि, दर्ता गर्नुभएको छ, नियमित भनौँ न मिटिङ बस्ने क्रियाकलापहरू पनि गर्नुहुन्छ?
हजुर दाता होइन, हाम्रो चाहिँ त हाम्रो टोलमा चाहिँ के तपाईँको मासिक बचत हुन्छ, सङ्कलनै हुन्छ।
हजुर।
तपाईँ महिनाको 6 गते, प्रत्येक महिनाको 6 गते मासिक बचत हुन्छ हाम्रो टोलमा चाहिँ।
ए त्यो दिन चाहिँ भेला हुनु नै हुन्छ।
बेला हुनैपर्छ। मासिक बचत तपाईँको लगभग लगभग के अरे दिन महिनाको 100 रुपियाँ प्रत्येक घर धुरीबाट बचत हुन्छ हाम्रो टोलमा चाहिँ।
अनि जस्तै अब विभिन्न सूचनाहरू हुन्छन्, विभिन्न कार्यक्रमहरू हुन्छन् होइन, ओडाले जानकारी गराउँछ होला नि?
हजुर, हाम्रो वडाको अब वडा तपाईँको टोल सञ्जाल भन्ने छ, यहाँ वडा अध्यक्ष हामी सबै टोल विकासको अध्यक्षहरूको हाम्रो एउटा सञ्जाल छ। उहाँबाट यहाँ वार्डबाट लाएपछि हामी जस्तै अब ठुलो टोलमा त त्यो सम्भव नहोला, हाम्रो त अब सानो टोल पनि सानो, घरधुरी पनि कमी भएको प्रत्येक टोलमा अब जानकारी गराउने तपाईँको यहाँबाट आएको कुनै पनि सूचना चाहिँ प्रत्येक घर धुरीमा गएर दिने चलन छ हाम्रो चाहिँ। प्रत्येक धुरी धुरीमा घर घरमै पुगेर तपाईँको फेसबुकमा मात्रै आउट गरेर होइन, प्रत्येक घर धुरीमा गएर कसैले त बुझ्दैनन्, अब सबैले फेसबुक पनि चलाउँदैनन्, प्रत्येक घर धुरी व्यक्तिलाई भेटेर भनेको छ।
ए घर घरमै पुगेर प्रत्येक सूचना दिनुहुन्छ। हजुर हजुर।
त्यस्तो नै छ हाम्रो गाउँमा।
ए, भनिसकेपछि जे होस् जानकारी पाउनुपर्ने कुराबाट तपाईँको टोलवासी वञ्चित हुनुपर्ने अवस्था छैन।
कुनै पनि बन्देज छैन, कुनै पनि बन्देज छैन अब, किनभने अब हाम्रो टोल त सानो छ नि त, तपाईँको हिँडे अब यसो घुम्दा पनि 1-1.5 घन्टामा सबै घुमिसकिन्छ। त्यो भएपछि प्रत्येकजनालाई अब कुनै पनि सूचना चाहिँ सबै व्यक्तिले सबै टोल विकासको भनौँ न अब त्यहाँ बोल्नुलाई प्रत्येकलाई होस् भन्ने नै हाम्रो हो, सबैले सूचना पाउन् भन्ने नै हाम्रो धारणा। त्यसैले हामी उहाँहरूलाई चाहिँ प्रत्येकजनालाई जानकारी हुनु।
अब जस्तै नि योजना छनौटका कुराहरू आउँछन्, कहाँ के आवश्यकता छ भन्ने कुराहरू टोल विकासलाई नै थाहा हुन्छ, जनताका घर घरका पीडा नै थाहा हुन्छ नि त टोल विकासका नेतृत्वलाई त। त्यो भइसकेपछि योजना छनौटका भेलाहरूमा सहभागिता कस्तो रहने गरेको छ, कसरी खबर गर्ने गर्नुभएको छ?
हाम्रो चाहिँ अब यहाँ के पो अरे वार्डले अब हाम्रो योजना छनौटको लागि जानकारी गराउनुहुन्छ। त्यहाँदेखि प्रत्येक हामी टोलमा गएर टोलको समाजसेवी, टोल विकासको सबै सदस्यहरूदेखि लिएर त्यहाँको गाउँको समाजसेवीहरू, अग्रज बुद्धिजीवीहरू सबैको रोबडमा मिटिङ बसेर कहाँ कसरी लाउने, कुन लाउँदा हामीलाई उपयुक्त हुन्छ, त्यो सबै जानकारी गराएर हामीले चाहिँ त्यही अनुसार हाम्रो योजना छनौट चाहिँ गर्ने अब पेस गर्ने चाहिँ हाम्रो चलन छ भनौँ न, त्यसरी नै गरिएको छ अहिलेसम्म।
तपाईँको क्षेत्रमा जुन टोलमा बसोबास गर्ने मा चाहिँ व्यापार व्यवसाय अथवा पेसा चाहिँ के के गर्नुहुन्छ, के कस्तो पेसा समुदायका मानिसहरूको बसोबास छ, के छ?
प्रायः त खेती नै हो, प्रायः त खेती नै हो।
हजुर
त्यस पश्चात अब सानो टुक्रे बजार पनि पर्छ, त्यहाँनिर अब व्यापार यसो दोकान सोकान गर्ने होटेलहरू पनि छन्।
हजुर
अलिअलि अहिले यहाँ वरिपरि अलि चलेको एउटा लाखा होटेल भन्ने, त्यहाँदेखि किराना पसलहरू पनि छन्।
हजुर।
साथसाथै त्यहाँ अब सुँगुर फार्ममा पनि त्यत्रो ठुलो त नभनौँ, सामान्य सामान्य सुँगुर फार्महरू चलाउँदैछन् भनौँ न। त्यहाँदेखि उपरान्त चाहिँ लगभग कृषि नै हो, खेती नै हो गर्ने गरिन्छ।
कृषिमा चाहिँ कस्तो छ? जस्तै अब सिँचाइहरूको व्यवस्था पनि छ, त्यस्तो छ कि छैन?
सिँचाइ तपाईँको नहर चाहिँ छैन अहिले, लगभग एक वर्ष अगाडिदेखि एउटा हाम्रो बोर्डिङ छ ठुलो डिग बोर्डिङ, सरकारी अब डिग बोर्डिङ एउटा छ।
हजुर। ए हजुर
त्यहाँदेखि मोटर तपाईँको नहर कुलो चाहिँ आउँदैन, तपाईँको मोटरहरू यहाँ गाउँपालिकाले दिएको मोटरहरू छ, मोटर सिँचाइबाट।
हजुर।
अनि त्यहाँदेखि डिग बोर्डिङ पोहोरदेखि सञ्चालन भएको डिग बोर्डिङ छ, त्यही डिग बोर्डिङबाट सिँचाइ गर्ने।
अलिक उच्च उच्च भूभाग पर्छ।
अलिक उच्च, तपाईँ निकै उच्च नै भनौँ न, तपाईँको अब हुन्छ सम्भवतः त्यो हुन सक्थ्यो होला, त्योभन्दा माथि चुलाचुलीले ल्याएको छ, रतुवाको पानी ठुलो नहरै ल्याएर माथि माथि पनि पुरै पुलै चल्छ, तर पनि अब यता तल चाहिँ अलिक सम्भव।
के छ खेतीमा? जस्तै धान खेती, अब भनौँ न सब्जी खेतीहरू, के कस्तो खेतीहरू त्यहाँ?
हाम्रो चाहिँ प्रायः एक साल पहिले चाहिँ धानै लाउने हो।
हजुर।
धान लगाएपछि, धान निकालेपछि अब यो मङ्सिरमा धान काटेपछि त्यो पछाडि अब तपाईँको तोरी लाउने, मकै लाउने, आलु लाउने नै हो। दुई खेती हुन्छ भनौँ न। धान पछाडि चाहिँ तपाईँको तोरी आलु लाउने हो, अनि त्यहाँदेखि मकै लाउने हो, त्यसपछि धान हेर्दै गएर त्यस्तै जाने हो। त्योभन्दा अरू सब्जीहरू चाहिँ त्यति अब व्यावसायिक तरिकाको सब्जी छैन, सामान्य आफूलाई खान हुने लागि मात्रै सब्जी खेती गर्छन्, व्यावसायिक तरिकाको सब्जी खेती चाहिँ छैन।
आफूलाई खानका लागि उब्जाउने। टोल विकासभित्र विकास निर्माणको अवस्था, बाटोघाटोको अवस्था, बिजुली पानीको अवस्थाको सन्दर्भमा चाहिँ कस्तो अवस्थामा छ टोल?
होइन, अहिले चाहिँ अब पहिला अहिले चाहिँ राम्रै छ, राम्रै छ। अब तपाईँको अहिले चाहिँ बाटोलाई ग्राभलहरू भइरहेछ। हुन त अब हाम्रो त्यो फक्ताङमा चाहिँ पछि पुगेको छ। योपालि हामीले यता चोलुङलाई पनि एउटा श्रीदङ्गा मार्ग भन्ने अलि हाइवे मार्गमा त्यसलाई चाहिँ पेसेको थियौँ, अब त्यो परेको छैन होला। सामान्य ग्राभल मार्गै छ, बिजुलीहरू जस सडकमा बत्तीहरू पनि छन् होइन, दिएको छन्। हात्ती आतङ्क अलिक बढी नै हो हाम्रो क्षेत्रमा। अब भनौँ न प्रत्येक रात यस्तो अथवा 2 रात 3 रात पछाडि आउँछ हात्ती, त्यति गर्दा गाउँपालिकाले सडक लाइटहरू पनि दिएको छ, बत्ती व्यवस्था राम्रै छ त्यति यस टोलमा।
ए, जस्तै हात्तीले बेला बेला दुःख दिन्छ।
बेला भन्दा पनि अहिले यो तपाईँको यो मङ्सिरको महिनामा चाहिँ प्रायः हप्तामा 2 पटक 3 पटक आएकै हुन्छ।
ए, अनि सुरक्षाका लागि चाहिँ के कस्तो सावधानी अपनाउनुहुन्छ, के गर्नुहुन्छ?
अब पहिला चाहिँ अब हामीले यहाँ गर्दा अब त्यस्तो यहाँ पहिला त्यो हात्ती आतङ्कको लागि ट्रेनिङ पनि उता भनेको थियो, खासै त्यति छैन। अब एउटा साइरन दिएको छ, हात्तीको लागि एउटा साइरन दिएको छ, आयो भने त्यो साइरन बजाउने हो, त्योभन्दा हामी त अरू उपरान्त गर्न सक्दैनौँ।
हजुर
अब हात्ती त्यस्तो कुरोलाई अब साइरन बजाउने हो, दुई चारजना मान्छे भयो, अब टाढेबाट हा हा हो गरेर यसरी खेदाउने मात्रै हो, त्योभन्दा उयो।
हजुर।
अनि लगभग लगभग तपाईँको त्यो भेगमा अब यता कति, यता त खासै त्यति छैन। हाम्रो चोलुङ फक्ताङलाई चाहिँ हात्तीको लगभग लगभग आक्रमण भनौँ न, हात्तीको ऊ अलिक बढी प्रभाव परेको छ भनौँ न। हप्तामा लगभग कोही बेला 2 पटक 3 पटक सम्मै आउँछ, भएन भने कोही बेला दिन दिनै त्यस्तो पनि आउँछ कि हात्ती चाहिँ। अब त्यो पर दुम्सेबाट आएर त्यो बाटो हुँदै यता जाने, यो जङ्गलमा जाने होइन, यो जङ्गलबाट फेरि फिर्ता पनि त्यही बाटो जाने हो। त्यो सानो एउटा पुलदेखि उनीहरूको मेन बाटै त्यो भएर अलिकति हामीलाई हात्तीले चाहिँ अलिक प्रभाव पारेको ठाउँ भएको छ।
भाग्न चाहिँ भाग्छन् हो हल्ला गरेपछि?
हो हल्ला गरेपछि खासै अब ती हाम्रो एरियामा चाहिँ अझैसम्म खासै त्यस्तो मानव क्षति चाहिँ गरेको छैन। सामान्य अब धान बाली त खान्छ नै होइन, सामान्य धान बाली खान्छ, यसो गर्छ, तर पनि त्यति मानव क्षति र त्यत्रो विनाश चाहिँ गरेको छैन अहिलेसम्म।
बाटोघाटोहरू चाहिँ लगभग ग्राभेल चाहिँ भएका छन्?
बाटो त प्रायः सानो बाटो पनि ग्राभेलै छ। बाटो अहिले चाहिँ पछि बाटोमा तपाईँको बाटो निस्केको 2 वर्ष 3 वर्ष पछाडि ग्राभेल छ, नक्साकै बाटो छ सन्चै होइन। अब हाम्रो ठाउँ भनेको तपाईँको धनीपूजा नभएको ठाउँ तपाईँहरूलाई पनि त्यति थाहा नै होला, अथवा यो एफएममा पनि जानकारी छ, हाम्रोमा अलिक धनीपूजा छैन।
हजुर।
ओइलिने जग्गा भए पनि तपाईँको बाटो निकालेकोमा प्रत्येक बाटो पनि ग्राभेल बाटो चाहिँ छ, ग्राभेलै छ बाटो चाहिँ।
अब जस्तै टोल विकासको नेतृत्वमा बस्नु भएको छ होइन, अब सूचना जानकारीहरू घर घरमै गएर पुर्याउँछौँ भन्नुभएको छ होइन। अब पक्कै पनि टोलवासीहरू यहाँको नेतृत्वसँग अलिकति खुसी नै हुनुहुन्छ होला। जनताको अलिकति टोलवासीको सेवा गर्न पाएँ भनेर एक किसिमको आनन्द अनुभूत पनि हुन्छ होला नि त। यही त हो नि जीवनको कमाई होइन।
होइन, मलाई यस्तो लाग्छ, हुन त अब हाम्रो यो टोल विकास भन्ने कुरो होइन त्यति अब कुनै जागिर त होइन, तर पनि मैले हाम्रो गाउँको टोल विकासको नेतृत्व मैले टोल विकासको नेतृत्व गर्दा गर्दाखेरि अब बिना हाम्रो त जागिर पनि हुँदैन त्यो, र पनि मैले सामाजिक के पनि गाउँ टोल विकासलाई यसो मैले जानकारी गराउनु पाएँ, उहाँको के पनि दुःख सुखमा चाहिँ अब मैले जानकारी गराउनु पाएँ, त्यसमा खुसी छ। र जनता त्यहाँको टोलवासीले पनि अब मेरो पहिला यो दोस्रो कार्यकाल हो, योभन्दा पहिलो कार्यकालमा पनि लगभग लगभग काम गरे अनुसार अब उहाँहरूको खुसीले हो अथवा उहाँहरूले मन पराएर हो दोस्रो कार्यकाल पनि गर्नुपर्छ भन्ने एउटा अनुरोध त्यस्तो भएर पनि अब मेरो यो चाहिँ दोस्रो काल हुँदैछ कार्यकाल भनौँ न। अब उहाँहरू खुसी हुनुहुन्छ होला, अब त्यत्रो धेरै पनि जनसङ्ख्या छैन र अब अर्को विकास जस्तो जानकारीको माध्यममा मात्रै भएन, म आफै पनि गएर उनीहरूको घर घरमा गएर एकपटक भएन नभए दुईपटकसम्म पनि जानकारी गराउने, तपाईँले बुझ्नुभयो भएन यस्तो छ यस्तो हुँदैछ गर्नै पर्छ है भन्ने कुरोमा हर कुरोमा मैले चाहिँ उहाँहरूलाई प्रत्येक उनीहरूको घर घरमा गएर जानकारी गराउँछु। त्यो भएर पनि होला तपाईँ नै बस्नु पऱ्यो योपालि पनि भन्ने उहाँहरूको आग्रहमै म फेरि दोस्रो कार्यकाल चाहिँ गरेको होइन टोल विकास।
हुन्छ अध्यक्षज्यू, टोल विकासको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
आदरणीय श्रोतावृन्द, कमल पाँचको टोल विकास विशेष कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रोबाट सुन्नुहुने महानुभावले त्यही आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेसबुक पेज तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्नुहुने महानुभावलाई पनि प्रतिक्रियाका लागि आग्रह गर्दै म युवराज भट्टराई प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै बिदा माग्छु। अर्को दिन अर्को वडाको कार्यक्रमका साथमा हाम्रो भेट हुने नै छ। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।